नमस्ते। विश्वको भूराजनीति झनपछि झन बडो डरलाग्दो, बडो नाटकीय र अप्रत्यारिलो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। भर्खरै केवल 10 दिनको अन्तरालमा, 11 दिनको अन्तरालमा सिरियामा असदको सत्ता पतन भएको छ। जुन ढङ्गले असदको सत्ता पतन भयो र उनी देश छोडेर त्यहाँबाट रुस भागे, कसैले पनि यो कल्पना गरेको थिएन। झनै झनै प्रतिरोधै नभइकन उनको सत्ता चाहिँ तपाईँको ढल्यो। यद्यपि अहिले बाहिर आइरहेका केही मिडियाहरूका अनुसार, विशेष गरी इरानी मिडियाहरूको समाचार पढ्नुभयो भने स्वयं असद लामो समय सत्तामा बस्ने इच्छुक थिएनन्। उनले कुनै निर्वाचित प्रतिनिधिलाई सत्ता हस्तान्तरण गरेर त्यहाँबाट बिदा लिन खोजेका थिए केही वर्ष अगाडिदेखि, र त्यो छलफल पनि भइरहेको थियो। असद एउटा बाध्यतापूर्वक सिरियाको राष्ट्रपति भएका हुन्। उनका बाउले सन् 1971देखि शासन गरेका थिए र उनको दाइ जो उत्तराधिकारीका रूपमा रहेका थिए आफ्नो बाउको, उनको सन् 2000मा चाहिँ दुर्घटना भइसकेपछि डाक्टरको चाहिँ पेसामा लागिरहेका असद डाक्टरी छोडेर बाध्यतापूर्वक बाउको बिडो समात्न चाहिँ तपाईँको राष्ट्रपति बन्नु परेको इतिहास थियो र 24 वर्षदेखि उनी सिरियाको राष्ट्रपति थिए। अब सिरियाको भूराजनीति हेर्ने हो भने मध्यपश्चिमको झनै झनै त्यो मुटु हो, सिरिया मध्यपश्चिमको मुटु हो र भूराजनीतिक हिसाबले अहिलेको द्वन्द्वको कोणबाट हेर्ने हो भने रुसको र इरानको सबैभन्दा ठुलो सहयोगी र झन्नै झन्नै इरानले जो प्रतिरोध आन्दोलन चलाएको थियो इजरायलका विरुद्धमा, त्यहाँ वरिपरि अमेरिका र इजरायलको विरुद्धमा, त्यसको मुटु नै सिरिया थियो भन्दा फरक पर्दैन र सिरियालाई आधार बनाएर इरान यहाँसम्म आइपुगेको थियो। एकैपटक चाहिँ जो एलेप्पोमा पहिले चाहिँ तपाईँको 11-12 दिन अगाडि चाहिँ हमला भयो, एलेप्पो, हामा लगायत जति पनि सहरहरू र अहिले अन्त्यमा गएर दमास्कस जो राजधानी हो त्यहाँसम्म चाहिँ विद्रोहीहरू पुग्दा खासै प्रतिरोध नभएको देखिन्छ। सरकारी पक्षको सेनाले खासै प्रतिरोध गर्न नसकेको वा नचाहेको देखिन्छ। यसले के देखाउँछ भन्छ भने असद वास्तविक रूपमा सत्तामा बसिरहन इच्छुक पनि थिएनन्, प्रतिरोध गरेर अब अगाडि जाने उनको मानसिकता पनि थिएन। इरानीहरूले त्यो आरोप अहिले लगाइरहेका छन् र असदकै अकर्मण्यता अथवा अनिच्छाका कारणले सिरियाको पतन भएको भनी इरानी समाचारहरूले छापिरहेका छन्। अब यहाँ मैले अलिकति यो घटनालाई एउटा सिरियाको सन्दर्भ त छँदैछ, त्यसले मध्यपूर्व र समग्र विश्वको भूराजनीतिमा के असर पार्छ त्यो पाटो पनि हामीले अलिकति हेर्नुपर्छ। त्योभन्दा अगाडि यो अहिलेको विश्वको परिस्थिति जो चाहिँ एकदमै जटिल र विस्फोटक छ, यसको प्रकृतिलाई बुझ्नको निम्ति मैले यहाँहरूसँग पहिले दुईटा घटना राख्छु, जस ताकि हामीलाई विश्व कति अनिश्चित र कुनै पनि बेला जहाँ पनि जे पनि हुन सक्ने ठाउँमा छ भन्ने कुरा देखाउँछ। दुई तिनवटा घटनाहरू अहिले केही भए, जस्तो एउटा त पोहोर चाहिँ तपाईँको हमासले आक्रमण गर्यो इजरायलमा। इजरायलको मोसाद भनेको विश्वविख्यात के अरे चाहिँ तपाईँको जासुसी निकाय हो, विश्वविख्यातै हो गन्नेको। अब त्यसमा उसले अत्तोपत्तो केही पनि पाएन, चालमाल केही पनि पाएन। एउटा त्यो घटना। दोस्रो घटना अहिले सिरियामा भयो। एलेप्पोमा जुन चाहिँ तपाईँको हमला गरे, विद्रोहीहरूले जुन हमला गरे, त्यो हमलाको साई सुईको कतै पनि चाहिँ सिरियाली सरकारले पाएको जस्तो देखिएन र विपक्षीहरू चाहिँ तपाईँको निर्बाध रूपमा अगाडि बढे। बडो सजिलरी फाटफुट घटना बाहेक केही पनि नघटिकन धमाधम सबै सहर कब्जा गर्दै गए। तेस्रो एउटा घटना नाटकीय घटना भयो दक्षिण कोरियामा। दक्षिण कोरियामा कुनै पनि मान्छेले नचिताएको, कल्पना नगरेको, दक्षिण कोरियालाई हामी के ठान्थ्यौँ भन्छ भने साह्रै शान्त देश, स्थिर देश अथवा चाहिँ तपाईँको एउटा भरपर्दो देशको रूपमा चाहिँ तपाईँको बुझिन्थ्यो दक्षिण कोरियालाई। तर राष्ट्रपतिले एकाएक चाहिँ सैन्य शासनको घोषणा गरे, होइन, मार्शल ला लागू गरेको तपाईँको घोषणा गरे। संसार चकित भयो। दक्षिण कोरियामा यस्तो घटना घट्ला भनेर कसैले पनि त्यो अनुमान पनि गरेको थिएन, कल्पना पनि गरेको थिएन। र यही सिरियाकै तपाईँको कुरा गर्ने हो भने त्यहाँ रुसको ठुलो उपस्थिति छ, होइन, त्यहाँ असदको कुरा मात्र होइन, इरानको ठुलो उपस्थिति छ त्यहाँ। इरान समर्थित सबै विद्रोहीहरू सिरियामै छन् अधिकांश त। रुसको पनि ठुलो सैन्य शक्ति छ, एयरबेसहरू छन् सारा।
तर पनि कसैले साइसुई नपाइकन जुन हमला भयो त्यो पनि अल कायदाबाट छुटिएको एउटा समूह जो पहिले अल कायदा नै थियो 2011सम्म, पछि 2017तिर छुट्टिएर एउटा छुट्टै समूह बनाएको समूहले कसैले पनि तपाईँको त्यो चाल पाएन। अब यो एउटा प्रकृति कस्तो देखिन्छ विश्वमा भन्छ भने संसार यति नाजुक भयो कि कसले कहाँनिर के गर्छ भन्ने कुरा ठुला शक्तिहरूलाई चाहिँ अन्दाज गर्न चाहिँ भ्याउ पाउन एकदमै गाह्रो छ, एकदमै गाह्रो। माने त्यो विस्फोटक परिस्थितिको विशेषता हो। यो परिस्थिति कति डरलाग्दो भएर गइसकेको छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। अब यद्यपि अहिले सिरियाको घटना कस्तो देखिन्छ भन्छ भने अहिले सत्ता जसले सुकै कब्जा गरोस् त्यहाँ चाहिँ तपाईँको स्थिरता आउने सम्भावना देखिन्न। किन भन्छ भने अहिले त्यहाँ सहर कब्जा गर्ने, सानातिना सहरहरू ठुला सहरहरू कब्जा गर्ने एउटै खालका समूह छैनन्। अहिले सबभन्दा ठुलो जसले नेतृत्व गर्यो त्यो टर्कीले समर्थन गरेको समूह हो, जो अल कायदाबाट छुट्टिएर पछि बनेको थियो। त्यसपछि कुनै सहर चाहिँ ठ्याक्कै अमेरिकाले बनाएर परिचालन गरेको समूहले कब्जा गरिरहेको छ। कुनै चाहिँ आदिवासी भनौँ त्यहाँका स्थानीय जो कुनै शक्ति केन्द्रसँग त्यति खासै सम्पर्क छैन, सम्बन्धित छैनन्, तर चाहिँ स्थानीय स्तरमा सङ्गठित छन्, तिनी समूहहरूले कतै कब्जा गरेको देखिन्छ। अब सिरियाका कुनै कुनै सहरहरूमा इरान समर्थित जो सिया विद्रोही समूहहरू हुन् उनको कब्जा रहेको देखिन्छ। अब यो कसरी मिल्ने हो कसैले केही अन्दाज गर्न अहिले सकिरहेको छैन। अथवा सिरिया मुख्यधारामा यो सबैलाई मिलाएर जान सक्ने हो वा सिरियामा फेरि गृहयुद्ध हुने हो या चाहिँ तपाईँको सिरिया टुक्रिने हो, यो सबै सम्भावना मान्छेले देखाइरहेका छन्। सिरियाको विभाजन पनि हुन सक्छ। र यो घटना कुन बेला घट्यो भन्छ भने सायद ठुलो तयारी रहेछ, यसबाट प्रश्न देखिन्छ। र यसमा चाहिँ तपाईँको एक दुईटा देशहरूको शङ्कास्पद भूमिका देखिएको छ। जस्तो साउदी अरब र टर्कीको कुरा गर्नु भने उनीहरू अमेरिकन र इजरायलीसँग कोअर्डिनेसन गरेर यो योजना बनाएको हो कि भन्ने केही सङ्केतहरू देखा परेका छन्। किन भन्छ भने यिनी सबैले संयुक्त रूपमा चाहिँ तपाईँको अहिले असद विरोधी शक्तिलाई समर्थन गरिरहेका छन्। एर्दोगानले खुलेरै समर्थन गरे, इजरायलले पनि खुलेरै समर्थन गर्यो र साउदी अरब पनि सकारात्मक देखिएको छ। त्यसकारणले यो यस्तो बेला भयो कि जुन बेला अमेरिकाहरूको साह्रै ठुलो दबावमा र इजरायलको पनि चाहिँ एउटा उत्सुकतापूर्ण चाहिँ तपाईँको इच्छामा हिजबुल्लासँग युद्धविराम भयो। हिजबुल्लासँग युद्धविराम भएको लगत्तै चाहिँ तपाईँको सिरियामाथि हमला भएको छ, एलेप्पोमाथि हमला भएको छ। यसले के देखाउँछ भन्छ भने जो चाहिँ इरान विरोधी अथवा असद विरोधी, रुस विरोधी जो शक्तिहरू छन् उनले सिरियामाथि हमला गर्ने एउटा लामो तयारी पश्चात अब धेरै ठाउँमा इन्गेज नहुने रणनीति अन्तर्गत हिजबुल्लासँग चाहिँ इजरायलको युद्धविराम गराएका हुन् कि भन्ने खालको एउटा चाहिँ स्थिति देखा परेको छ। उतातिर युद्ध रोक्ने किन अमेरिका पनि उतातिर फस्दै गयो, इजरायल पनि फस्दै गयो, अरू देश पनि फस्दै गए। त्यस कारणले त्यहाँबाट चाहिँ हात झिकेर पहिले सिरिया कब्जा गर्ने। अब सिरियामा आँखा किन लाग्यो त भन्छ भने अहिले मैले पहिले भने जस्तै यहाँहरूलाई इरानको सबभन्दा ठुलो केन्द्र भनेको सिरिया हो। वरिपरि अमेरिका र इजरायलसँग लड्ने अब मिलिसियाहरूको मुख्य चाहिँ सेल्टर भनेको इजरायल हो, एउटा कुरा के अरे सिरिया हो। दोस्रो कुरा लेबनानमा इरान मार्फत इरानको सहयोगको रूपमा जति पनि हात हतियार र अन्य सामानहरू लेबनान जान्थे त्यो जाने ठाउँ नै सिरिया हो, त्यही एलेप्पो हो। एलेप्पो जो चाहिँ हामा भन्ने जुन ठाउँ अहिले चाहिँ कब्जा गरी सुरुमा विद्रोहीहरूले, त्यो ठाउँ नै नाका हुन्। र अहिले स्थिति कस्तो आएको छ भन्छ भने अब लेबनान लगभग चाहिँ तपाईँको अलग थलग परेको स्थिति छ अहिले। जस्तो हेजबुल्लासँग जाने जो सामान जाने रुट हो त्यो रुट चाहिँ तपाईँको बन्द भएको छ, त्यो चाहिँ तपाईँको टुटेको छ। अब इजरायलका विरुद्धमा चाहिँ इरान कहाँबाट चाहिँ तपाईँको मुभ गर्ने भन्ने एउटा समस्या अहिले देखिन थालेको छ सिरियामा असदको पतनको कारणले। सायद यो रणनीति अब सिरिया नै यो एउटा केन्द्रबिन्दु, इजरायलसँग लड्ने जो प्रतिरोध धुरी भन्थे त्यो धुरीको केन्द्रबिन्दु पनि सिरिया भएको हुनाले पहिले सिरिया समाप्त पार्ने र त्यहाँ चाहिँ तपाईँको सबै बाटो थुन्ने रणनीति अन्तर्गत विशेष गरेर मध्यपूर्वमा जो गाजाको नाममा युद्ध सुरु भयो त्यो युद्धमा इजरायल र अमेरिकाको हात माथि पार्नको निम्ति यो सबै योजना बनेको, पहिले सिरिया कब्जा गर्ने भन्ने योजना बनेको हो कि भन्ने चाहिँ तपाईँको देखिन थालेको छ।
अब यहाँ अलिकति हामीले के हेरौँ भन्छ भने यद्यपि त्यो दुश्मनको चक्रव्यूहले मात्रै उनीहरूलाई यति छोटो समयमा सफलता प्राप्त गर्न सहयोग गरेको छैन। सिरिया लामो समयदेखि गृहयुद्धमा छ। 2011 देखि भनेपछि झन्डै चाहिँ तपाईँको 13 वर्ष भयो। यद्यपि रुसको सहयोगमा असदको सत्ता टिक्न सफल भएको थियो। 2015मा रुसले त्यहाँ सेना पठाएपछि त्यसपछि त्यहाँको मान्छे लामो युद्धबाट एकदमै थाकेको, गलेको, बेरोजगार भएको, मानसिक रूपले खण्डित भएको मात्रै होइन कि स्वयं असदका पक्षधरहरू जो थिए उनको बीचमा पनि एउटा विखण्डन, विभाजन र विच्छृङ्खलता बढेको अवस्था थियो। मान्छे यो चाहिँ जो गृहयुद्धको अवस्था थियो त्यो धेरै ठेग्न सक्ने अवस्थामा चाहिँ तपाईँको सिरियामा थिएन र त्यो स्थितिलाई हेरिकन असदले आफू सत्तामा अब धेरै लामो समय बस्न नचाहेको कुरा बारम्बार चाहिँ तपाईँको राखेका थिए भन्ने कुरा बाहिर सार्वजनिक भएको छ। अब अहिले सिरिया दुईटा उसमा फस्यो। एउटा चाहिँ त्यहाँभित्रकै गृहयुद्ध, पहिलो कुरा त्यहाँभित्रकै एउटा गृहयुद्ध, दोस्रो चाहिँ यो गएको 2-3 वर्ष यताको जो विश्वको भूराजनीति हो, जो दाउपेच हो, त्यसको पनि तपाईँको सिरिया शिकार भयो अहिले। किन भन्छ भने हिजो 2011मा परिस्थिति अलि फरक थियो। त्यो चाहिँ तपाईँको समस्या मध्यपूर्व केन्द्रित थियो, पश्चिम एसिया केन्द्रित थियो। तर अहिले के छ भन्छ भने सिरियाको महत्त्व वैश्विक रूपमा चाहिँ उठेर गएको छ। अब त्यो मध्यपूर्व मात्रै सीमित रहेन, जस्तो रुसको एउटा ठुलो सेन्टर पनि त्यहाँ भएको हुनाले यसलाई चाहिँ मध्यपूर्वको चाहिँ तपाईँको कडी मात्रै बुझेर चाहिँ तपाईँको बुझ्न सकिने अवस्था थिएन। अब सबै खालका मान्छेहरू, मैले भने सबै खालका मान्छेहरू त्यहाँ थिए र त्यसले चाहिँ सिरियामा लगातार सानातिना गृहयुद्धहरू, विद्रोहहरू, फाटफुट हिंसाहरू हुँदै आएको थियो। 2020 पछि चाहिँ तपाईँको सिरिया शान्त देखिन्थ्यो, त्यो पनि शक्तिको कारणले, कुनै त्यो पहिले भएका समस्याहरू समाधान भएर होइन, शक्तिको कारणले चाहिँ तपाईँको शान्त भएको देखिन्थ्यो। अब अहिले कस्तो देखिन्छ सिरियाको घटना भन्छ भने विशेष गरेर यो घटनामा असदको चाहिँ सत्ताका विरुद्धमा अमेरिका, टर्की र इजरायल घोषित रूपमै एक ठाउँमा देखिन्छन्। घोषित रूपमै साउदी अरब घोषित रूपमै पहिले देखा परेन, तर पछिल्लो अवस्थामा असदको सत्ताको पतनलाई उसले स्वागत गरेको छ र सिरियामा अब शान्ति आउने उसले चाहिँ तपाईँको आशा गरेको छ। र साउदी अरब र इजरायललाई इरान एउटा ठुलो समस्या थियो, जस्तो टर्कीलाई पनि। टर्की र साउदीको समस्या, साउदीलाई त अमेरिकाले लामो समयदेखि लडाएको थियो, त्यो बाहेक उसको अर्को कोण के थियो भने इरानको लगातार जो उदय थियो त्यो उदयको कारणले इस्लामी जगतमा आफ्नो नेतृत्व खोसिने एउटा भयबाट ग्रस्त थियो साउदी अरेबिया। इरानको उदयले म पछि पर्छु, मेरो भूमिका खुम्चिन्छ भन्ने चाहिँ भयले आक्रान्त थियो। टर्कीको त्यही समस्या थियो, किन टर्कीमा अझ धेरै ठुलो अहङ्कार छ, उनीहरू ओटोमन साम्राज्यका चाहिँ हिस्सा हौँ, मूल हिस्सा हौँ भन्ने भन्छन्। त्यसकारणले त्यो इस्लाम जगतको नेता बन्ने जो एर्दोगानमा जो एउटा चाहिँ तपाईँको नसा थियो, त्यो नसाले पनि इरानको उदय नहोस् भन्ने चाहन्थ्यो। साउदी पनि त्यही चाहन्थ्यो, टर्की पनि तपाईँको त्यही चाहन्थ्यो। अब आफ्नो त्यो आकाङ्क्षाको कारणले उनीहरू अमेरिका र इजरायलले समर्थन गरेका समूहहरूसँग मिलेर भए पनि असदको सत्ता ढाल्न चाहन्थे। र यसबाट यदि कोही स्थानीय स्तरमा यदि कसैलाई फाइदा भएको छ भने त्यो टर्कीलाई अलिकति केही फाइदा हुने देखिन्छ, किन उसले समर्थन गरेको समूह नै अहिले सत्ता कब्जा गर्ने मूल समूहको रूपमा रहेको छ। साउदीलाई केही फाइदा हुन्छ र इजरायल फाइदा भएको छ तत्कालको निम्ति। तर तत्कालको निम्ति यो परिदृश्य देखिया छ मैले भने। तर चाहिँ त्यहाँको भूराजनीति अहिलेको विश्वको ध्रुवीकरणसँग जोडिन आइपुग्दा यति जटिल, यति चाहिँ तपाईँको भयानक र यति चाहिँ तपाईँको विस्फोटक छ नि, त्यसकारणले सिरिया कसरी जान्छ भन्ने कुरा अझै पनि अनिश्चित छ। खेल्नेहरू खेले, असदको पतनसम्म खेले, त्यहाँसम्म त आए, उनीहरू सफल भए। तर उनीहरूले जे सोचबाट यो खेल खेले त्यही ढङ्गले सिरियाको परिस्थिति जान्छ भन्ने कुरा चाहिँ निश्चित छैन। किन सिरिया 2011देखि नियन्त्रण हुन नसकेको, स्थिर हुन नसकेको ठाउँ हो। अब स्थिर हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी के कारणले पनि छैन भन्छ भने अहिले जति पनि सिरियाका भूभाग कब्जा गरेका छन्, विभिन्न खालका समूहहरू छन् जो एक आपसमा मिल्दैनन्। मैले सुरुमा भने कोही चाहिँ अमेरिकाले बनाएका समूह छन्, कोही टर्कीले समर्थन गरेका समूह छन्, कोही चाहिँ स्थानीय आफ्नै ढङ्गले चलेका समूह छन्, कोही चाहिँ तपाईँको सिया विद्रोहीहरू छन्। इरानले समर्थन गरेका सिया विद्रोहीहरूले पनि सिरियाका धेरै सहर धेरै ठाउँहरू कब्जा गरेर अहिले पनि बसेका छन्। त्यस्ता दर्जनौँ समूहहरू छन्। त्यसकारणले अब यो कसरी मिलेर जान्छ भन्ने कुरा यकिन गर्न भन्न सकिएको छैन। अब सायद यही चिजलाई बुझेर होला, त्यसको चाहिँ विस्फोटक एउटा डरलाग्दो भूराजनीतिक परिस्थितिलाई बुझेर होला, जो अहिले दमास्कस कब्जा गर्ने मूल समूह हो, टर्की समर्थित जो समूह हो, उसले चाहिँ सिरियामा भएका जति पनि रुसका सैन्य बेसहरू छन्, चाहे त्यो सामुद्रिक बेस हो वा तपाईँको चाहिँ एयर बेसहरू हुन्, तिनलाई हामी सुरक्षित राख्छौँ, हामी केही पनि गर्न दिँदैनौँ, हामी केही पनि गर्दैनौँ भनेर चाहिँ त्यो समूहले भनेको छ। सम्भवतः अब फेरि चाहिँ तपाईँको युद्धकै बाटोमा जान खोज्ने, जसरी विद्रोही हुँदाखेरि उनीहरूले जुन व्यवहार गरे त्यही ढङ्गले जान खोज्दा उनीहरूले पनि सिरियालाई सम्हाल्न सक्ने सम्भावना छैन। यही सम्भावना देखेर किन भन्छ भने त्यहाँ रुसको शक्ति अहिले पनि कमजोर छैन, असदले नसकेको मात्रै हो, इरानको उपस्थिति पनि कमजोर छैन र त्यो गृहयुद्ध भयो भने त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति कसैको पनि त्यहाँ चाहिँ देखिँदैन। हिंसा बढ्ने हो, हत्या हिंसा चाहिँ तपाईँको उग्र रूपमा अगाडि बढ्छ। त्यो परिस्थिति सायद सबैले बुझेरै होला। अहिले सत्ता कब्जा गर्नेहरूले पनि अगाडि कसैसँग मुठभेड गरेर जोखिम लिइहाल्ने खालको नीति देखाएका छैनन्। हामी सबैसँग मिलेर जान्छौँ, मिलाएर लैजानुपर्छ भनिरहेका छन्। यद्यपि उनको मानसिकता के हो त्यो बुझ्न सक्ने स्थिति छैन। उनी कहाँ जान खोजिरहेका छन्, भोलि उनले के गर्लान्, त्यो सबै चिज चाहिँ तपाईँको अनिश्चित देखिन्छ। केही पनि स्पष्ट चित्र चाहिँ तपाईँको देखिँदैन। अब अहिले असद चाहिँ तपाईँको रुस पुगे, रुसी मिडियाहरूले सार्वजनिक गरे, रुसले उनलाई शरण दिएको छ र असदकै नेतृत्वमा पनि बाहिरबाट भए पनि एउटा मोर्चाबन्दी हुन्छ, अथवा चाहिँ असदका समर्थकहरू अथवा एक खालले भनौँ अमेरिका विरोधीहरू, इजरायल विरोधीहरू अथवा चाहिँ अलकायदा विरोधीहरू ठुलो जनमत त्यहाँ छ, ठुलो धेरै समूहहरू त्यहाँ छन्। त्यसकारणले उनीहरू अब शान्त हुन्छन्, उनीहरू मौन हुन्छन् भन्न सक्ने स्थिति छैन। त्यसकारणले स्थिति सिरियाको चाहिँ स्थायित्वको प्रश्न कहाँ हो भन्छ भने, जसरी अफगानिस्तानमा सत्तामा तालिबान आएपछि त्यो हिजोको तालिबान र सत्तामा आएको तालिबानमा जुन धेरै ठुलो अन्तर देखियो र सत्तामा आइसकेपछि उनीहरू एकदमै संयमित भएर, किन 20 वर्ष उनले जे झेले, जे अनुभव गरे त्यसबाट सिकेर कसरी अफगानिस्तानलाई स्थिर बनाउनुको निम्ति सबैलाई समन्वय गरेर जाने भन्ने बाटोमा अगाडि बढेपछि उनीहरू तालिबानहरू टिक्न सफल भए। त्यसै गरी अहिले असदलाई अपदस्थ गर्ने शक्तिहरू त्यही ढङ्गले सबैसँग सन्तुलित भएर जाने, सन्तुलन मिलाएर जाने भन्ने रणनीतिले आए भने त्यहाँ वार्तापछि एउटा स्थिति बन्न सक्ला, होइन भने चाहिँ सिरियाको स्थिति एकदमै अनिश्चित देखिन्छ। र यसले चाहिँ अब त्यहाँको सिरियाको जो एउटा जटिलता हो, भित्रको सबैको उपस्थिति अथवा त्यसको सामरिक महत्त्व अथवा चाहिँ अब त्यसको भूराजनीतिक महत्त्व जो छ सिरियामा, सायद मलाई लाग्छ मध्यपूर्वमा सबैभन्दा ठुलो भूराजनीतिक के अरे चाहिँ महत्त्व भएको देश हो सिरिया। अब यो सितिमिति तपाईँको रोकिने छैन। सत्ता जसले सुके, जसरी असदको शासन अन्तर्गत पनि सिरिया शान्त हुन सकेन, स्थिर हुन सकेन, त्यस्तै अर्को शक्ति आए पनि त्यो शान्त हुने सम्भावना छैन। कुनै पनि शक्तिले त्यो भूराजनीतिलाई आफ्नो विरुद्ध जान नदिनुको निम्ति त्यहाँ चाहिँ भूमिका सक्रियतापूर्वक अगाडि बढाउँछन् भन्ने कुरा म कुनै पनि शङ्का छैन। र एउटा अब त्यो विद्रोहीहरूको चलाकी भनौँ अथवा चाहिँ तपाईँको अमेरिकनको, तुर्किसहरूको, यसमा सबभन्दा बढी रोल तुर्कीको पनि हुनसक्छ, किनभने उसको भूमिका पहिलेदेखि शङ्कास्पद छ। जस्तो इजरायलकै सम्बन्धको हकमा पनि उसको भूमिका शङ्कास्पद छ। नेतन्याहुलाई सबभन्दा बढी गाली गर्ने पनि एर्दोगान छन्। उनले कसाई पनि भने, जेनोसाइड गरेको हत्यारा पनि भने, दुनियाँभरि भने, तर त्यही तुर्की हो, त्यही एर्दोगान हुन् जसले इजरायललाई हतियार आपूर्ति गर्नेदेखि लिएर उसँग व्यापार गर्ने काम कहिले पनि बन्द गरेन। यो केही महिना अगाडि मात्रै यो बाहिर मिडियामा धेरै आएपछि र एर्दोगान वास्तवमा यहुदीसँग मिलेर फिलिस्तिनहरूको विरुद्धमा भूमिका खेलिरहेको छ भनेर इस्लाम जगतमा व्यापक चर्चा भएपछि यो 2-3 महिना अगाडि अलिकति व्यापारिक कारोबारमा प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। होइन भने गाजा युद्ध सुरु भएदेखि टर्कीले इजरायलसँगको सम्बन्ध पनि काहीँ पनि चाहिँ अवरोध पारेको थिएन, बाहिर गाली मात्रै गरिरहेको थियो। त्यसकारणले अहिले पनि टर्कीको भूमिका शङ्कास्पद देखिन्छ बाहिर हेर्दाखेरि। जस्तो मैले भने अहिले सबैसँग ऊ मिलेको छ, इजरायल समर्थित अथवा अमेरिका समर्थित होइन, सबैको उसले समर्थन गरिरहेको छ। र भोलि टर्कीले के गर्छ भन्न सकिँदैन। यद्यपि उसको हुनसक्छ इरानलाई कमजोर बनाएर आफ्नो प्रभुत्व स्थापित गर्ने दिशामा फेरि अमेरिकनहरूसँग यसको अन्तर्विरोध पनि बढ्न सक्छ होइन। जस्तो सत्ता हत्याउनुको निम्ति एकले अर्कोलाई त प्रयोग गरे, तर कन्ट्रोल कसले गर्ने भन्ने कुरामा यिनको एकता भोलि नहुन सक्छ। जसरी बिन लादेन र अमेरिकाका बिचमा द्वन्द्व सुरु भयो होइन, पहिले एक कालखण्डमा उनीहरू मिले, तर पछाडि जो शक्तिको प्रतिस्पर्धा सुरु भयो, वर्चस्वको प्रतिस्पर्धा सुरु भयो, त्यसपछि अन्तर्विरोध बढ्यो, अन्तिममा चाहिँ बिन लादेन अमेरिकनको हातबाट मारिए। त्यस्तै गरी टर्की, अमेरिका र इजरायलका बिचमा एउटा द्वन्द्वको अवस्था पनि त्यहाँ हुन सक्छ, किन त्यो सिरियाको भूराजनीतिलाई लिएर सबभन्दा ठुलो समस्यामा टर्की छ। किन त्यहाँ पीकेके नामको एउटा कुर्दिस समूह छ जसलाई अमेरिकाले पालेको छ, त्यो ठुलो शक्ति छ त्यसको, र टर्कीको ठुलो भूभागलाई उसले चाहिँ टुक्र्याएर कुर्दिस्तान होइन, त्यो कुर्दहरूको चाहिँ तपाईँको अलग देश बनाउने चाहिँ एउटा अभियान दशकौँदेखि चलाइरहेको छ र अमेरिकासँग त्यहाँ चाहिँ द्वन्द्व छ उसको। र केही चिजहरूमा असदसँग पनि टर्कीको यही मतभेद थियो र टर्कीले विशेष गरेर कुर्दहरूलाई निमित्यान्न पार्नको निम्ति आफूलाई सहयोग गर्नुपर्छ, नत्र यिनी हाम्रो निम्ति सधैँभरि खतरा हुन्छन् भनिरहेको थियो र बारम्बार उसले सिरियामा आक्रमण गर्दै आएको थियो, पीकेकेको अखाडाहरूमा उसले आक्रमण गर्दै आएको थियो। अब यो कन्फ्रन्टेसन भनौँ, यो तपाईँको द्वन्द्व, यो मुठभेड अमेरिका र अरू उसका विरोधी शक्तिहरूसँग बढ्ने सम्भावना पनि बढ्दै गएको छ। अब तत्काललाई अहिले हेर्ने हो भने मैले देखेको, यद्यपि मैले वैश्विक जो ध्रुवीकरण छ यसलाई हेर्दाखेरि यसको नतिजा के होला, कसको हातमाथि पर्ला, अथवा सिरियाको घटनाले विश्वको राजनीति र मध्यपूर्वमा के असर पार्ला, अहिले यकिन भन्न सक्ने अवस्था छैन। सत्तामा जोसुकै जाओस्, त्यसो त असद पनि सत्तामै थिए, उनी सत्तामै रहेर पनि यो उथलपुथललाई केही फरक पारेन र अर्को कुनै शक्ति आएर अब हुने उथलपुथललाई धेरै ठुलो असर गर्ने मैले चाहिँ तपाईँको देख्दिनँ। त्यस कारणले भोलिको दिन एकदमै अनिश्चित छ। तर आजसम्मको जो चित्र देखिन्छ, आजसम्मको जो तस्बिर देखिन्छ, असदको पलायनको दिनसम्मको तस्बिर हेर्दा र यसमा सबभन्दा ठुलो नोक्सान इरानलाई भएको देखिन्छ र हिजबुल्लालाई भएको देखिन्छ। किन हिजबुल्लाको सप्लाई रुट सबै बन्द भयो। सिरिया चाहिँ तपाईँको पतन भइसकेपछि, असदको पतन भएपछि हिजबुल्ला कहाँ जति पनि सामान जान्थे सिरिया मार्फत त्यो सबै रुट बन्द भएको छ र निश्चित रूपमा तात्कालिक रूपमा अहिलेको कोणबाट हेर्ने हो भने हिजबुल्ला ठुलो सङ्कटमा फसेको छ। अब जस्तो तिनी सबै सामानहरू कताबाट आपूर्ति गर्ने भन्ने एउटा ठुलो समस्या र चुनौती उसको अगाडि आएको छ। अब त्यस्तै गरेर इरानलाई झट्का लागेको छ, किनभने इरानको सबभन्दा ठुलो चाहिँ तपाईँको सेन्टर सिरिया नै थियो। चाहे तपाईँ हिजबुल्लाको कुरा गर्नुहोस्, चाहे चाहिँ इजरायल माथि हुने अरू समूहका हमला भन्नुहोस्, चाहे अमेरिकन बेसहरूमाथि, जस्तो इराक र सिरियामा रहेका अमेरिकन सैन्य बेसहरूमाथि निरन्तर हुँदै आएको जो हमला थियो, त्यो सबै सन्दर्भमा चाहिँ तपाईँको इरानले सिरिया भूमि प्रयोग गरिरहेको थियो र अहिले सत्तामा आउने समूहहरू इरान विरोधी छन्। यो कारणले इरान चाहिँ तपाईँको त्यहाँ एउटा अलगावमा चाहिँ तपाईँको फस्न थालेको देखिन्छ। यद्यपि मैले अघि नै भने नि, हामीले हेर्न अर्को पाटो के हुन्छ भने आफू कमजोर भएर सिद्धिन त कोही पनि चाहन्न। त्यसकारणले अस्थायी रूपमा असदको पतनको यो तस्बिर आउँदासम्म अब इरान चाहिँ एउटा अप्ठ्यारोमा परेको देखिन्छ अथवा रुसै पनि एक खालि अप्ठ्यारोमा परेको देखिन्छ, तर उनीहरू अब यत्तिकै मौन भएर बस्ने सम्भावना त देखिन्न। त्यो कहाँ देखिन्न त भन्छ भने जस्तो रुसका सैन्य बेसहरू, चाहे चाहिँ सामुद्रिक बेस हुन् वा चाहिँ तपाईँको हवाई बेसहरू हुन्, यिनी सबै हामीले यथास्थानमा रहन दिन्छौँ, हामीले यिनमाथि हमला गर्न दिँदैनौँ, हामी यिनलाई सुरक्षित राख्छौँ भनेर जो विद्रोहीहरूले घोषणा गरेका छन्, यही घोषणाले के देखाउँछ भन्छ भने अब रुसलाई वा इरानलाई बढी चिढाउने हो भने त्यहाँ थेग्न सकेन भन्ने उनीहरूले पनि बुझेको देखिन्छ, किन उनको ताकत पनि कमजोर छैन। र मलाई लाग्छ अब सिरियालाई चाहिँ अमेरिकन वा इजरायलीहरूको कब्जामा जान नदिनुको निम्ति रुस वा इरानले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्छन् भन्ने कुरामा कुनै पनि शङ्का छैन। किन कसैले पनि एउटा त्यत्रो चाहिँ तपाईँको उनको पक्षमा रहेको देशलाई आफ्नो विरुद्धमा एउटा मोर्चा बन्न चाहिँ कसैले पनि दिँदैन। र यो कहाँबाट पनि बुझिन्छ भन्छ भने अहिले सिरियाको परिस्थितिलाई लिएर नियमित रूपमा संवादमा छन् तीन देश, उनको एउटा नेटवर्क पनि बनेको छ, रुस, टर्की र इरान। यो तीनटा देशले निरन्तर छलफल गरिरहेका छन् सिरियाको स्थितिलाई कसरी अगाडि बढाउने अथवा सिरियालाई भोलिको कस्तो खालको चाहिँ तपाईँको स्वरूपमा ढाल्ने भनेर यिनको छलफल भइरहेको छ। यो छलफलले के देखाउँछ भन्छ भने सिरियामा अमेरिका र इजरायललाई हाबी हुन दिन हुन्न भन्ने खालको सोचबाट यो छलफल अगाडि बढिरहेको छ। र यो जुट्यो भने मेरो आफ्नो अनुमानमा त्यहाँ विभिन्न शक्ति केन्द्रहरूले चलाएका स्थानीय समूहहरू हेर्दा टर्की, रुस र इरान एक ठाउँमा आए, सिरियाको भोलिको नेतृत्व, भोलिको सत्तालाई लिएर एक ठाउँमा आए भने मलाई लाग्छ अमेरिका र इजरायल ठुलो समस्यामा फेरि फस्छन्, उनीहरूले निर्णायक भूमिका खेल्न सक्छन्, त्यस्तो चाहिँ तपाईँको देखिन्न। तर अहिले जो अब सिरियाको जो पतन हो यो एउटा डरलाग्दो घटना हो। अब जटिलताको हिसाबले मैले भन्दैछु, सिरियाको भूराजनीति जति कम्प्लिकेटेड थियो, जति जटिल थियो, त्यो हिसाबले हेर्ने हो भने हिजबुल्लाह र इजरायलका बिचको युद्ध, हमास र इजरायलका बिचको युद्ध अथवा हुथी र अमेरिकन इजरायलका बिचको युद्ध हामी जो देख्थ्यौँ नि, रूपमा हेर्दाखेरि त्यो ठुलो थियो, भयानक थियो, तर चाहिँ प्रकृतिको हिसाबले, चरित्रको हिसाबले, जटिलताका हिसाबले ती युद्धभन्दा सिरियाको परिस्थिति 1000 गुणा बढी महत्त्वपूर्ण छ, 1000 गुणा बढी चाहिँ तपाईँको खतरनाक छ र डरलाग्दो छ, विस्फोटक छ। त्यसमा पनि सिरिया पश्चिम एसियाको मुटुमा छ, एकदमै ठ्याक्कै केन्द्रमा छ, जसले चाहिँ सिङ्गो पश्चिम एसिया पनि हान्छ, जस्तो इरानतिर पनि हान्छ, यता इजरायलतिर पनि हान्छ, यता चाहिँ तपाईँको पूर्वी क्षेत्रतिर पनि हान्छ, पूर्वी क्षेत्रतिर पनि हान्छ। त्यस कारणले एकदम सेन्टरमा परेको छ तपाईँको सिरिया। र यसबाट चाहिँ हामीले सिक्ने चाहिँ सामान्य मैले बुझ्न एउटा चाहिँ कोसिस गरिरहेको कुरा के हो भन्छ भने यिनी घटनाहरू बरु चमत्कारिक खालले कसरी अगाडि बढिरहेका छन्। मैले अघि नै भने जस्तो मोसादले हमासको हमला त्यत्रो तयारीको अत्तोपत्तो नपाउनु, दक्षिण कोरियामा चाहिँ सैन्य मार्शल ला लागू हुँदासम्म पनि न त्यो पार्टीको मान्छेले थाहा पाउनु, अध्यक्षले थाहा पाउनु, न चाहिँ त्यहाँको संसदले थाहा पाउनु, माने यस्तो गुपचुप ढङ्गले अहिले जस्तो अहिले असदको त्यही भयो। यो 11 दिनमा असदको सत्ता ढल्ला कसैले पनि चिताएको थिएन। मैले भने बिना प्रतिरोध ढलेको छ। फाटफुट सङ्घर्ष बाहेक देशमा काहीँ पनि त्यही राजधानीभित्र विद्रोहीहरू पस्दा पनि तपाईँको प्रतिरोध भएको देखिएन खासै। माने यसले एउटा डरलाग्दो परिस्थितिको सङ्केत गर्छ। मैले जोड दिन खोजेको त्यो हो किन भने एउटा परिस्थिति विश्वकै यस्तो विस्फोटक भयो, यस्तो विस्फोटक भयो, यति नाजुक भएर गयो कि कुन बेला कहाँ के हुन्छ अनुमानै गर्न नसक्ने स्थिति आयो। कसले के गरिदिन्छ, जस्तो हामीले नसुनेका, नपत्याएका अथवा हामीले चाहिँ तपाईँको अनुमान नगरेका सानातिना झट्काले, सानातिना शक्तिले पनि आकाश पाताल चाहिँ तपाईँको उल्टाइदिन सक्ने स्थिति विश्वको भूराजनीतिमा देखिन्छ। यसले चाहिँ यसको चाहिँ खतरनाक पाटोको प्रतिनिधित्व गर्छ विश्वको भूराजनीतिलाई। यसलाई सामान्य ठान्नु होला, असदको सत्ता पतन भयो, कसैलाई खुसी भयो होला, अथवा भोलि चाहिँ तपाईँको जस्तो दक्षिण कोरियामा चाहिँ सैन्य शासन भोलि लागेछ भने पनि एउटा पक्ष कुनै पक्ष खुसी होला, महत्त्वपूर्ण अस्थायी रूपमा को खुसी हुन्छ को दुखी हुन्छ महत्त्वपूर्ण चिज त्यो होइन। परिस्थिति कति डरलाग्दो र विस्फोटक भएर गएको छ त्यो नै महत्त्वपूर्ण चिज हो। यसले गर्दाखेरि दुनियाँको कुनै पनि भूभाग होइन धेरै अनुमान गर्न सक्ने अवस्थामा अब चाहिँ रहेको देखिन्न होला। यही घटना भोलि अमेरिकामा घट्न सक्छ होइन, जस्तो डोनाल्ड ट्रम्प भोलि मारिन सक्छन्। अब अनौठो मान्नुपर्ने कुरा केही पनि भएन। यिनी सबै घटनाक्रम प्रकृति हेर्दा, यिनका चरित्र हेर्दा होइन, भोलि रुसमा कुनै घटना घट्न सक्छ, भोलि चाहिँ तपाईँको अथवा इन्डियामा कुनै घटना घट्न सक्छ, अथवा हामीले अहिले कल्पनै नगरेको, अनुमानै नगरेको अर्को कुनै ठाउँमा चाहिँ त्यस्तै घटना घट्न सक्छ। विश्वको परिस्थिति त्यहाँ यति नाजुक भयो कि यसले गर्दाखेरि दुनियाँलाई एकदमै अँध्यारो बाटोतिर धकेलिदिएको छ। अहिले सिरियाको यो घटनाले गर्दाखेरि अब अनिश्चितता सबैमा एउटा ठुलो त्रास देख्छु मैले सबै देशहरूमा। त्यो चाहिँ सिरियामा अहिले हामी जित्यौँ भन्ने पनि त्रासमै देखिन्छन्, हार्ने त त्रासमै भइ नै हाले। जस्तो मलाई लाग्छ रुसले पनि यो अनुमान गरेको थिएन, उसले पनि असदको सहयोगको निम्ति चाहिँ बमबारी गरिरहेको थियो।
इरानलाई पनि यो विश्वास थिएन। र मैले धेरै विश्लेषकका यो बेला चाहिँ समाचार पढेँ, जब असदको पतन भइसकेको थिएन, कसैले पनि विद्रोहीहरूले दमस्कस कब्जा गर्छन् भन्ने अनुमान कसैले गरेका थिएनन्। सबैले यो अस्थायी कुरो हो, होला विद्रोहीहरूले हमला गरे अगाडि बढे, तर यो धेरै दिन टिक्दैन भन्ने नै थियो। किन उनले 2011 देखि त्यही देखेका थिए, 2016मा त्यही देखे, 2020 पछि सिरिया लगभग शान्त थियो, बाहिरी देखावटी रूपमा तपाईँको शान्त थियो। त्यस कारणले त्यसमा पनि अहिलेको विश्व राजनीति, यति बेलाको विश्व राजनीति जुन बेला रुस जबरजस्त शक्तिको रूपमा स्थापित छ र पश्चिमी जगतको तुलनामा एकदम अनुकूल ठाउँमा छ, बलियो ठाउँमा छ, त्यो मात्र होइन समग्र मध्यपूर्वमा पनि इरानको स्थिति पनि तपाईँको कमजोर थिएन, निरन्तर सुधार हुँदै गएको थियो, सुदृढ हुँदै गइरहेको थियो। तर भयो घटना चाहिँ यो घटना देखियो, यसबाट सबै तर्सिरहेका छन्। हामीले यही देख्यौँ, जस्तो बङ्गलादेश देख्यौँ, प्रकृति कति अविश्वसनीय, घटनाहरू कति अविश्वसनीय ढङ्गले अगाडि बढिरहेका छन्, हामीले हेर्ने पाटो यो हो। र नेपाल त्यो जोखिममा कुनै पनि बेला फस्न सक्छ, मैले बारम्बार भनिरहेको छु होइन। बङ्गलादेशमा 5 दिनको अन्तरालमा शेख हसिनाले चाहिँ तपाईँको देश छोडेर भाग्नु पर्ला, कसैले कल्पना गरेको थिएन। अथवा इन्डियाको त्यत्रो आशीर्वाद पाएको छिमेकी देशमा इन्डियाको चाहिँ तपाईँको रुचि बेगर त्यसरी सत्ताको कु होला कसैले अनुमान गरेको थिएन, तर भयो, केही दिनको अन्तरालमै भयो, उथलपुथलै भयो। अहिले चाहिँ तपाईँको बङ्गलादेश एउटा डरलाग्दो चाहिँ भूमि भएर आयो। जस्तो अहिले हामी सिरियाको चर्चा गरिरहेका छौँ, बङ्गलादेश त्यही भूमिकामा अगाडि बढ्न अब त्यति असम्भव देखिन्न। त्यहाँभित्रका गतिविधिहरू जसरी बढिरहेका छन् त्यसले गर्दाखेरि इन्डियनहरू त्यहाँ भयभीत छन्। त अमेरिका पनि, के अरे अमेरिका भन्छु, नेपाल पनि त्यो हुनसक्छ। नेपाल त अझ एउटा नाजुक अवस्थामा पुगेको देश हो। भूराजनीतिक हिसाबले भन्ने हो भने लगभग यहाँ चाहिँ तपाईँको व्यवस्था प्रणालीको जग सबै ध्वस्त भइसकेको छ, केही पनि बाँकी छैन, अर्थतन्त्र छैन, अब राज्य प्रणाली भन्ने चिज रहेन, राज्य नै छैन, नियम कानुनै छैन, जसले जे गरे पनि भएको छ। नेपालको परिस्थिति अहिले यस्तो छ कि जसले बल मिच्याइ गर्न सक्ने ठाउँमा छ त्यसले जे गरे पनि भएको छ। त यो अवस्थामा नेपालभित्र कसैले कुनै खेल खेल्यो, कुनै दुर्घटना घटायो भने हामीले अनौठो मान्नुपर्ने स्थिति मैले चाहिँ देख्दिनँ। हामी सिरियाबाट गम्भीरतापूर्वक पाठ सिकौँ र सिरियालाई मलाई लाग्छ, मैले भने अहिले जति पनि घटना जस्तो युक्रेन द्वन्द्व, गाजाको तपाईँको द्वन्द्व, तिनका आफ्ना क्षेत्रीय आयाम छन् होइन, आयाम छन्, जटिल आयाम पनि छन्, तर तीभन्दा धेरै चाहिँ तपाईँको जटिल मुद्दा चाहिँ तपाईँको सिरिया हो होइन। जस्तो गाजा भन्दा जटिल छ यो, युक्रेनभन्दा यो जटिल छ। किन जटिल छ भन्छ भने संसारभरिका शक्ति केन्द्रहरू र विभिन्न गुटहरू, विभिन्न स्वार्थ प्रेरित जो गुटहरू छन् तिनको बडो डरलाग्दो सम्मिश्रण हो सिरिया। सिरियाली भूभाग भनेको ती सबैको उपस्थिति, सबैको स्वार्थको चाहिँ टकराउ र गजबको सम्मिश्रण भएको ठाउँ हो सिरिया। त्यति जटिल चाहिँ तपाईँको भूमि मध्यपूर्वमा अर्को देशमा छैन, त्यति जटिलता चाहिँ तपाईँ अरू देशमा देखिन्न। त्यसकारणले सिरियाले दुनियाँलाई अर्को दिशातिर धकेलिदिन सक्छ, यो बढी सम्भव छ होइन। जस्तो हामीले अहिले भन्दै आएछौँ नि, युक्रेनले एउटा मोड दियो दुनियाँलाई, अथवा गाजा युद्धले एउटा मोड दियो दुनियाँलाई, त्यो विश्वको समीकरणको कोणबाट सारा दियो भने यो भन्दा चाहिँ ठुलो आयाममा सिरियाले भूमिका खेल्न सक्छ। र मैले यहाँहरूलाई एउटा भनेको थिएँ, यसलाई हामीले याद गर्नुपर्छ। अहिले बाइडेन प्रशासन कुर्सी छोड्नुभन्दा अगाडि विश्वको धेरै ठाउँलाई यस्तो जटिल बनाएर जान खोजिरहेका छन् नि, सकेसम्म ठुला युद्ध नै तपाईँको भट्काइदिने ताकि ट्रम्प त्यसमा फसोस्। उनीहरू बढी ट्रम्पबाट डराएका छन्। ट्रम्प राष्ट्रपति शपथ ग्रहण सजिलै गर्यो भने अमेरिकाको घरेलु नीतिमा हाम्रो पुरै सफाया उसले गर्नेवाला छ। उनले त्यो बुझेका छन्। उनको विचारदेखि लिएर उनको शक्ति, सत्ता, प्रभावमा ठुलो चाहिँ क्षय आउने सम्भावना छ। त्यसकारणले ट्रम्पलाई युद्धमा कसरी इन्गेज गरिदिने भन्ने रणनीति बनाएका छन्। त्यसैको एउटा हिस्सा सिरिया हो भन्ने पनि देखिन्छ उनको स्ट्यान्ड। यद्यपि अहिले जो सत्ता कब्जा गरेको छ त्यो समूहलाई अमेरिकनहरूले देखावटी रूपमा आतङ्कवादी भनेका छन्, रसियनहरूले पनि त्यही भनेका छन्। तर आतङ्कवादी भन्ने र आफै बनाउने अमेरिकाले सधैँभरि गर्दै थियो। अलकायदाले पनि आतङ्कवादी भन्यो, तर बनाएको छ उसले, आफैले बनायो र जुन शैलीमा हमला गर्न लगायो त्यो शैलीलाई लिएर उसले आतङ्कवादी भन्यो। र अहिलेको जो सत्ता कब्जा गर्ने मुख्य शक्ति हो, त्यसलाई पनि अमेरिकाले आतङ्कवादी भनेको छ एकातिर, अर्कोतिर चाहिँ तपाईँको सत्ता कब्जालाई उसले समर्थन पनि गरेको छ। उसको रोल चाहिँ तपाईँको दोहोरो छ, अर्को जस्तो देखिँदैन। त्यसकारणले गर्दाखेरि अब त्यसले एउटा ठुलो चाहिँ तपाईँको असर विश्वकै भूराजनीतिमा पार्ने स्थिति देखिन्छ र शक्ति राष्ट्रहरू एउटा टक्राउमा धेरै नजिक आइसकेको र यसले चाहिँ ट्रम्पलाई झन् पछि झन् एउटा सङ्कटको चाहिँ परिस्थिति निर्माण हुँदै गएको तपाईँको देखिन्छ, जो बाइडेनको अथवा चाहिँ डेमोक्रेटहरूको मुख्य चाहना हो। ट्रम्पलाई कसरी युद्धमा फसाइदिने, किन अमेरिका नै फस्यो भने त भोलि त्यहाँबाट हात निकाल्न त गाह्रो हुन्छ। अब यो दिशातिर हरेकका आफ्ना आन्तरिक स्वार्थहरू, वैश्विक स्वार्थहरूको जो लडाइँ जटिल भएर गयो, अब यसको फुक्ने, यो गाँठो फुक्ने सम्भावना कहीँ छैन। यो भूमिका खेल्ने कुनै अन्तर्राष्ट्रिय शक्ति पनि छैन अथवा कुनै त्यस्तो शक्तिशाली देश पनि छैन जसले मध्यस्थता गरेर यी सबै कुराहरू अगाडि बढाउन्। खेल्ने खेलिरहेका छन्, जो खेलिरहेका छन् तिनले केवल हेरिरहेका छन्, हेर्नु बाहेक उनीहरूले गर्न सक्ने केही छैन। हामी जोग्यौँ, नेपाल त्यो दुर्घटनामा फस्न सक्छ। किन भन्छ भने धमाधम ठाउँ ठाउँ यो भइरहेछ। मैले यो सङ्केत गर्न खोजेको दक्षिण कोरिया जस्तो देशमा सैन्य शासन लाग्छ होइन, यद्यपि उनीहरू असफल भए हावा खाए, किन भन्छ भने मुख्य रूपमा हावा खाए चाहिँ आफ्नै पार्टीभित्रबाट, आफ्नै संसद र आफ्नै पार्टीभित्र चाहिँ साथ नपाएर यिनले हावा खाएको हो। विपक्षीलाई यिनले मारेर दबाएर जाने योजनामा गराएका हुन्, त्यो गराएको अमेरिकाले हो, प्रष्ट छ। किन सेनाले आफ्नो हातमा लिएर पूर्वी प्रशान्त क्षेत्रमा एउटा युद्धको वातावरण बनाउने अमेरिकाको रणनीति अन्तर्गत भएको उनीहरू चाहिँ तपाईँको फसे, त्यहाँ सफल भएनन्। त्यही खेल नेपालमा हुनसक्छ। सिरियामा एउटा लक्षण देखा परेको छ। त्यही भएर मैले बारम्बार यहाँहरूलाई भन्दै आएको, नेपाल कहीँ पनि सुरक्षित छैन, ठुलो जोखिममा छ। हामी बाहिर जे देखिरहेका छौँ यसलाई हेरेर देश शान्त छ भन्ने भ्रममा चाहिँ हामी नपरौँ, हामी सजग हौँ र सिरियाबाट राम्रोसँग हामीले पाठ सिकौँ भन्ने चाहिँ मलाई लाग्छ।